यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
नमस्कार, गोर्खा च्यानलमा यहाँलाई म सन्ध्या प्रधानबाट आज हाम्रो गोर्खा च्यानलको स्टुडियोबाट स्वागत गर्दछु र यहाँ हामीसँग हुनुहुन्छ, देख्नुहुँदैछ हाम्रो आजको विशेष वक्ता अर्थात् अतिथि हुनुहुन्छ। तपाईँ सबैले चिनिरहनु भएको छ होला, सोसियल मिडियामा उहाँ धेरै उहाँको आफ्नो विचारहरू उहाँले पस्किरहनु भएको छ हुनुहुन्छ। उहाँको नाम हो भवेश भुजेल। भवेश भुजेल एक सोसियल, उहाँ एउटा सामाजिक कार्यकर्ता हुनुहुन्छ। उहाँले धेरै विभिन्न विषयलाई भन्दा पनि विशेष मुद्दाको कुराहरूलाई लिएर उहाँले धेरै चर्चामा अघि आइरहनु भएको तपाईँ हामीले पनि देखिरहेका छौँ है। र उहाँलाई आज हामीले निम्ताएका छौँ। यस विषयमा तपाईँहरूलाई हामी उहाँबाटै प्रश्नहरू राख्नेछौँ र तपाईँलाई सर्वप्रथम गोर्खा च्यानलमा फेरि पनि स्वागत छ।
हजुर, नमस्ते, thank you the. हजुर
आज तपाईँलाई म सिधै प्रश्न गर्न गइरहेछु है।
हजुर
डम्बर चोकमा हामीले देख्यौँ तपाईँलाई 30 तारिक मे 2025मा एउटा ब्यानर लिएर तपाईँले एउटा अभियान सुरु गर्नुभएको थियो।
हजुर
त्यो अभियान अब हामीले देख्दाखेरि तपाईँले राजीनामाको विषयलाई लिएर सिग्नेचर क्याम्प राख्नुभएको थियो है, सांसदहरूलाई लिएर है।
हजुर हजुर।
यो 4 सांसदको नाम थियो। के कारण होला?
र मेन चाहिँ के छ भने मैले एक महिना अलिक बेसी भयो, वास्तवमा चाहिँ हाम्रो भूभागको यथार्थ के छ, कन्स्टिट्युसनल स्ट्याटस के छ भनेर चाहिँ मैले पुरा स्टडी गर्दा गर्दा एक महिना अगाडि मात्रै मैले सुप्रिम कोर्टमा चाहिँ अनलाइन PIL गरेको छु कि 94 सालमा चाहिँ हाम्रो GNLF supremo स्वर्गीय सुभाष घिसिङज्यूले चाहिँ दार्जिलिङ चाहिँ सिसिडेड ल्यान्ड हो अनि कालेबुङ डुवर्स चाहिँ लिज होल्ड ल्यान्ड हो, यो भूभाग चाहिँ अहिले पनि फुल फ्लेजेड भारतमा पसेको छैन, यसलाई भारतमा हाल्नुपर्छ भनेर चाहिँ सुप्रिम कोर्टमा 94 सालमै यो केस गरेको थियो। अन्त सुप्रिम कोर्टले पनि यो त पोलिटिकल इस्यु हो, राजनीतिको सदनबाट चाहिँ यो छिनाफाना हुन्छ, तर सरकार चाहिँ बाध्य छ यसलाई छिनाफाना गरिहाल्नु भनेर चाहिँ चारवटा आर्टिकलको आधारमा चाहिँ यो सब दिएको थियो भर्डिक्ट। तर त्यसको बादमा कसैले पनि यसलाई फलोअप गरेन। फलोअप नगर्दा चाहिँ मैले होइन यत्रो साल 31 साल भयो यसलाई फलोअप गर्नुपर्छ भनेर चाहिँ मैले अब सुप्रिम कोर्टमा त जानु सकिनँ खर्चको कमीले, अनि मैले अनलाइन PIL गरेँ।
हो।
अनि अनलाइन PIL गर्दा गर्दा फेरि के चाहिँ पिन पोइन्ट एउटा स्ट्रोक भयो भने चाहिँ नरेन्द्र मोदीज्यू आउनुभयो अलिपुरद्वारमा, त्यहाँ त गोर्खाको नाम धरी उच्चारण छैन। अब यत्रो गर्दा गर्दा पनि हाम्रो भाजपा सरकार जो चाहिँ यहाँकोले बारम्बार भोट दिएको, यहाँ आएर हाम्रो नाम पनि उच्चारण नगर्नु त हाम्रो मुद्दा त भनेपछि गल भेष पानीमा उनीहरूको लागि। त्यो गर्दा गर्दा होइन यो PIL मात्रै होइन, म मैदानी रूपमा पनि म गर्छु भनेर चाहिँ 30 मेको दिनदेखि चाहिँ 4 चरणको मैले कार्यक्रम गरेँ, private member bill for Gorkhaland भनेर चाहिँ। पहिलो दिन मैले पोस्टरिङ गरेँ, त्यहाँबाट दोस्रो दिनदेखि चाहिँ 10 दिनको मैले मास हस्ताक्षर अभियान गरेँ कि अब भाजपाको सांसद अनि विधायकहरू चाहिँ हुँदैन, यिनीहरूले राजीनामा दिनुपर्छ कि पोस्टबाट राजीनामा दिनुपर्छ कि पार्टीबाट राजीनामा दिएर चाहिँ स्वतन्त्र रूपमा बस, अन्त आउँदो दिनमा चाहिँ जनतालाई लिखित रूपमा आश्वासन दियो आउँदो सेसनमा चाहिँ गोर्खाल्याण्डको प्राइभेट मेम्बर बिल ल्याउँछु भनेर चाहिँ त्यो कार्यक्रम चाहिँ मैले थालेँ।
अच्छा, जुन चाहिँ तपाईँले भन्नुभयो पहाडमा जुन चाहिँ हाम्रो कालिम्पोङ भूभाग छ, यो एउटा लिज ल्यान्ड भनेर भन्नुहुँदैछ है।
हजुर
अब यो डेप्थमा गयो भने धेरै विषय छ है, अब लामोमा नजाउँ।
हो
तर पनि अब स्वर्गीय सुभाष घिसिङको टाइममा डिडिएचसी हुँदाखेरि यो लिज ल्यान्ड लिजमा थियो र बिचमा अब फेरि यसलाई रद्द गरियो भन्ने पनि आएको थियो है।
हजुर,
अब यसको बिचमा डेप्थमा म जान्न है, यो अर्कै सब्जेक्टमा आउँछ।
होइन यो लिज होल्ड ल्यान्ड र अब्जर्भड एरिया अर्कै अर्कै हो।
अर्कै अर्को हो,
हजुर, अब्जर्भड एरिया चाहिँ रिपिल भयो, हटाएको, तर कानुन चाहिँ बङ्गालको यथावत छ, त्यसमा पनि षड्यन्त्र छ भाजपाकै।
हटाएको। अनि र भन्नुपर्दा अब तपाईँले जुन चाहिँ अभियान गर्नुभएको थियो सिग्नेचर क्याम्प, कति दिनको राख्नुभयो अनि सिग्नेचरमा कतिको तपाईँलाई रेस्पोन्स आयो, कति टोटल आएको थियो?
मैले 10 दिनको हस्ताक्षर अभियान राखेँ, त्यसमा हस्ताक्षरकर्ता चाहिँ 166 हो। अब कतिजनाले अब बाध्यता हो, आएर मसँग मजाले बातचित गर्यो, मेरो रणनीति के छ के को लागि भन्ने सबै जानकारी लियो। कतिजनाले हस्ताक्षर गरेन तर उनीहरूको साथ थियो। यो 166 आची भनेर कम्ती भयो भनेर म भन्दिनँ, किनभने यत्रो सालको विश्वासघाती राजनीति पहाडमा हुँदा हुँदा पनि यो एउटा सुरुवात हो, कमसेकम मान्छेहरू जागरुक हुँदैछ भनेर मैले यसलाई चाहिँ पोजिटिभ रूपमै लिएर चाहिँ यो हस्ताक्षरकर्ताहरूको हस्ताक्षरलाई चाहिँ मान्यता पाउनुपर्छ भनेर चाहिँ मैले गभर्नर हाउससम्मको यात्रा तय गरेँ।
टार्गेट चाहिँ कति थियो तपाईँको, एटलिस्ट एप्रोक्स सिग्नेचर?
नभनेको नि लगभग 500 चाहिँ हुन्छ भन्ने चाहिँ मेरो टार्गेट थियो।
टोटल?
हजुर, 500देखि माथि।
हजुर, त्यति त पुगेन है।
हजुर
नपुग्नुको कारण के होला जस्तो लाग्छ तपाईँलाई? किनभने यो तपाईँले स्वयं आफ्नो लागि त गर्नुभएको होइन होला है, यो एउटा मुद्दाकै विषयलाई लिएर छ।
हजुर हजुर
अनि कालिम्पोङमा मात्र नभएर जति पनि जिटिए क्षेत्र छ, इन्डिया भनौँ भारतमै है, गोर्खाल्यान्डको मुद्दालाई लिएर आन्दोलन धेरै कुराहरू भए होइन, धेरैको सपोर्ट थियो है।
हजुर
के लाग्छ तपाईँको सिग्नेचर नहुँदाखेरि चाहिँ मानिसहरू यसमा डराएको हो कि उनीहरूले यो गोर्खाल्यान्ड माग्दाखेरि अब नहुने रहेछ भन्ने,
हजुर।
स्वर्गीय सुभाष घिसिङज्यूले भने जस्तो नफल्ने पन्तहरू भने जस्तै हो भएको अनुमान गरेर पो सिग्नेचर कम भएको कि के लाग्छ तपाईँलाई?
होइन, अहिले फिलहाल चाहिँ जनता रुष्ट छ राजनीतिदेखि, किनभने बहुत साल भयो 3 चरणको गोर्खाल्यान्ड आन्दोलनले जनतालाई घात भयो नि त। जनता त रिसाउँछ नि, अब पत्याउँदैन नि त। त्यो विश्वासघातलाई चाहिँ फेरि विश्वासतर्फ जगाउन चाहिँ समय लाग्छ, जायज हो। अनि त्यो कारण पनि हो। अन्त अर्को कुरा, मैले यो हस्ताक्षर अभियान चाहिँ डल्लै गोर्खाल्यान्ड क्षेत्रभरि मैले घुमाउनु पाइनँ नि त। 10 दिन आफ्नै क्षेत्र मात्रै सुरुवात थियो नि त, कालेबुङबाट सुरु गरेँ, त्यो पनि कम्ती हुनसक्छ, अरू ठाउँ घुमाएको भए ज्यादै हुन्थ्यो।
अनि त्यसमा तपाईँको जुन चाहिँ हस्ताक्षर गर्नुभयो जति पनि भयो है, अब पहाडमा अब यत्रो हाम्रो अब आन्दोलन, यो आन्दोलन के माग भनौँ न, अधिकार गोर्खाल्यान्डको जुन मागेको थियो, अब सानोदेखिको अहिले धेरै कपाल फुले, कति बितेर गए है, सपना कतिको अधुरै रह्यो, आशा एउटा हराएर गयो भनौँ न है।
हजुर हजुर हजुर
र पनि यसमा कतिजना धेरै सङ्घ संस्थाहरू छन्, नन पोलिटिकलहरू, पोलिटिकलले पनि आफ्नो भूमिका विभिन्नतर्फ गरिरहेका छन् भने नन पोलिटिकलले पनि गरिरहेका छन्।
हजुर
यो विषयमा अब तपाईँलाई थाहै छ, दिल्ली गएको, फोटो खिचेको, तर तपाईँले आज अभियान प्रत्यक्ष रूपमा एउटा सिग्नेचर क्याम्प यही विषयलाई नै लिएर तपाईँले डम्बर चोकमा खुला एउटा च्यालेन्जै लिनुभयो।
हजुर हजुर।
यसमा त्यो विभिन्न सङ्घ संस्थाहरू त एउटा पनि देखेन, के आयो?
प्राय प्राय आयो। मैले अहिलेसम्म नाम तोकेको थिइनँ, तपाईँले भनिदिनु भयो, आज नाम भनिदिन्छु।
हजुर।
भागो प्रमो पनि थियो, टिएमसी पनि थियो, जिएनएलएफ पनि थियो, गोजा मोमो पनि थियो, कङ्ग्रेस पनि थियो, यो सिभिल इन्जिनियरिङ सिभिल सोसाइटी पनि थियो, यता अरू धेरै थियो सङ्घ संस्थाहरू आएको थियो, इन्डिभिजुअलीको रूपमा पनि आएको थियो।
एहे। हजुर।
अब उनीहरू इन्डिभिजुअल आए पनि उनीहरू त सङ्घ संस्थामा बाँधिएको छ नि।
बाँधेको।
मैले अहिलेसम्म चाहिँ कसैको नामहरू नभनिदिएको, यतिमा यति आइजिजिएफबाट पनि आयो, सपोर्ट थियो सबैजनाबाट।
ओके।
मैले प्रत्येकको नाम चाहिँ नलिदिएको।
स्टेटहुड डिमान्डबाट?
स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी त्योबाट चाहिँ आएन, तर अलग राज्य समन्वय मञ्चबाट चाहिँ आयो।
हजुर। त्यहाँबाट आयो है,
यति नै हो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट चाहिँ आएन। दुःखको कुरा चाहिँ यहाँ छ, किनभने उहाँ त यहीँकै हो, टाढो पनि होइन, त्यस्तो थियो।
त्यहाँबाट चाहिँ आएन। जे होस्, उनीहरूले झुन्डमा नआए पनि एक व्यक्तिगत रूपमा चाहिँ आयो, सिग्नेचर पनि गर्यो होला।
हजुर, सिग्नेचर गरिदिनु भयो, धेरै पोजिटिभ रेस्पोन्स थियो।
अच्छा।
कतिजनाले त कोटेसनहरू पनि लेखिदिनु भएको थियो, जिम्बाज्यूको विरुद्धमा पनि लेखिदिनु भएको थियो।
ए है।
पहाडको स्थितिलाई अब एउटा मेसेज दिएको जनतालाई, अब पैसातर्फ होइन जाग्नुपर्छ भन्ने कतिजनाले मेसेजहरू पनि दिएको छ त्यसमा लिखित रूपमै।
अच्छा, यसमा अब तपाईँ एउटा सिङ्गो व्यक्ति, तपाईँले पहिला पनि भोक हडताल आमरण अनसन तपाईँले आँट गरेको हो।
हजुर
अब स्वर्गीय सुभाष घिसिङले पनि पहिला अब जबसम्म डिजिएचसी थिएन, उहाँ सत्तामा आउनु भएको थिएन, उहाँको पार्टी उहाँको त्यो थिएन, त्यति बेला उहाँले गोर्खाल्यान्डको लागि धेरै उहाँले किताब लेख्नुहुन्थ्यो अरे, उहाँले आवाज उठाउनुहुन्थ्यो अरे, उहाँलाई एकदम एउटा नराम्रो अब उहाँलाई त्यस्तो लेख्थ्यो अरे है उहाँको विषयमा। अब तपाईँ पनि एउटा सिङ्गो हुनुहुन्छ है, यत्रोजनाले कुरा चाहिँ गर्छ, मिटिङ गर्छ, भेट्नु पनि जान्छ, तपाईँ चाहिँ ओपनली एक्लै आँट गर्नुभयो।
हजुर हजुर
अनि कुरा यस्तो पनि छ कि भवेश भुजेलले एक्लै त आँट त कसरी गरेको, कोही न कोही त होला पछाडिबाट, के भन्नुहुन्छ?
हजुर। अब दाग लाउनेले दाग लाउँछ, पहाड दुईटा चस्माले कुद्छ। पहाडको राजनीति एउटा तृणमूलको चस्मा, अर्को भाजपाको चस्मा। भाजपाले मलाई हेऱ्यो भने यो तृणमूल स्पोन्सर भन्छ, तृणमूलले हेऱ्यो भने यो कोही न कोही ब्याकिङ छ भनेर भन्छ। तर यति नै भन्छु, म आज किन डराउँदिनँ, डर लाग्छ नि, तर आज किन पहाडको लागि यो मुद्दा, यो भूभागको लागि अब घरबाट पनि घरमा चिन्ता हुन्छ, किनभने म नि घर परिवार भएकै मान्छे हो।
हजुर।
तर सबै त्यागेर चाहिँ त्यो सबै चिन्ताहरूलाई पछाडि छोडेर एक्लै अगाडि बढ्नु चाहिँ अब यत्रो साल विश्वासघात भयो, लाचारीपन पहाडमा यति डरलाग्दो फिज्यो कि कसैले आवाज उठाउनु सक्दैन। र यो चाहिँ आउँदो युवा पिँढीहरूमा यो लाचारीपन हाबी भयो भने नि जिन्दगीमा भविष्यमा कसैले पनि गोर्खाल्यान्डको आन्दोलन या आवाज उठाउनु सक्दैन। कमसे कम म चाहिँ एउटा अपडेटेड, म पनि सिक्छु, म जे जति चाहे करेन्ट अफेयर्स होस्, चाहे हिस्ट्री, चाहे इकोनोमिक्स, चाहे जियोपोलिटिक्स, सबै जति पनि बुझ्छु म आफूभित्र राख्दिनँ, सीमित राख्दिनँ। म त्यो सबैलाई सार्वजनिक गरेर नै, बुझाएर नै म अगाडि बढ्दैछु। हाम्रो युवावर्गहरू नै अगाडि बढ्नुपर्छ भनेर नै म यो सब किन एक्लै गरेको भन्दा चाहिँ जतिको अलिकति एउटा समूहले भए पनि विश्वास जगाउँदैछ, म त्यो विश्वासलाई चाहिँ मार्नु चाहदिनँ। त्यो विश्वास मऱ्यो भने भविष्यमा कहिले पनि कसैमाथि पनि विश्वास गर्दैन, भविष्यमा चाहिँ त्यस्तो छ स्थिति।
भनेपछि चिन्ता तपाईँलाई धेरै छ आफ्नो आफ्नो यो मागको अधिकार हामी सबैको भनौँ है, सबैको निम्ति।
हजुर हजुर
अब कतिजनाले देख्छौँ धेरै मिडियामा, सोसियल मिडिया त सबैको लागि उपभोग है, राम्रो नराम्रो सबै आउँछन् है, कति सत्य कति झुटो पनि हुन्छ भन्ने, कति नाटकीय पनि हुन्छ।
हजुर
तर कतिवटा कुरामा त्यहाँनिर धेरै यो वक्तव्यहरू देख्छौँ, अन्तर्वार्ताहरू है, कतिजनाले आफै एनालाइज विश्लेषण गरेको हुन्छ, कसैको स्क्रिप्टमा बोलेको, कसैले दिएर चाहिँ in front of this camera easy छ अहिले त होइन, मोबाइल राखेर ल्यापटप राखेर त्यो स्क्रिप्टलाई पढ्ने उसको हिसाब उसले आफैले गरेको हो कि के, त्यो धेरै मान्छे अहिले त एकदमै एडभान्स भएको छ होइन, ब्याकबोनमा कोही स्क्रिप्ट लेख्ने भन्ने पनि हुन्छ नि त है।
हजुर हो नि, हजुर हजुर।
तपाईँले जति भन्नुहुन्छ कि आफ्नै अध्ययनमै छ तपाईँ?
म आफ्नै अध्ययनमा हो, मलाई कसैले स्क्रिप्ट लेखेर दिनु पर्दैन, किनभने आजको दिनमा मैले यति साह्रो चाहिँ पहाडलाई अध्ययन गरिसकेको छु, पहाडको राजनीतिलाई अध्ययन गरेको छु, प्लस पहाड मात्रै होइन, अब जियोपोलिटिक्स भनेपछि म डल्लै वर्ल्ड अफेयर्स स्टडी गर्छु। अनि त्यतिमा अब वर्तमान र आउँदो दिनको इन्डियाको चुनाव कहाँ कहाँ के के प्रभाव पर्छ, कसलाई प्रभाव, त्योहरू सबै हेरेपछि मलाई त्यो फुर्के त भएको होइन, तर मलाई यति दुःख लाग्छ कि यतिको अध्ययन गरेर यो सही बाटो चाहिँ हाम्रो पूर्व नेतृत्वहरूले पहिल्यै दिएको भए चाहिँ हामीलाई धोका हुन्थेन, हामी अगाडि बढ्न सक्थ्यौँ। अनि म यसरी एक्लो कराई चिचाइ गरेर निस्किनु पर्थेन, व्यवस्थित हुन्थ्यो नि त हाम्रो पहाड। व्यवस्थित हाम्रो नेतृत्वहरूले सही बाटो मार्गदर्शन गरिदिएको भए हाम्रो पहाड व्यवस्थित भएपछि हामी युवाहरू त अब केपट्टि लाग्ने, चाहे एन्टरप्रेनरसिप, चाहे युनिकर्न जन्माउनु, चाहे बिजनेस, के के थुप्रो छ नि फिल्ड, त्योपट्टि लाग्नु पर्थ्यो नि त हामी। तर त्यो सब त्यागेर आज हामी केमा लाग्नु पर्दैछ? राजनीतिको शुद्धिकरणमा। त्यो छ।
अनि के अरे अब कतिवटा अब विगतमा धेरै अब आन्दोलनहरू भए, अब त्यो टेबल टक नभएर आन्दोलनमा एउटा धेरै अब हो हल्ला झैझगडा, आफैमै मिसअन्डरस्ट्यान्डिङ, आफ्नोमै दुश्मनमा हाम्रो धेरै शहीदहरू बने है।
हजुर
अब त्यो भएर पनि केही पनि भएन है। तर अहिले तपाईँले जुन प्रकारले एउटा जुन लेखापढीमा तपाईँले जुन चाहिँ गरिरहनु भएको छ, एउटा पेपर वर्क्स भनौँ न भनेर भन्नुभएको छ, गर्नुहुँदैछ है।
हजुर
अब र पनि चाहे सरकार सरकारै हो, केन्द्र सरकार होस् या राज्य सरकार होस् है, फेरि यो कुरालाई चाहिँ फेरि उब्जाउ अर्थात् मान्छेलाई फेरि यिनीहरूले यो कुरालाई भवेश भुजेलले फेरि चम्काउँदैछ, आन्दोलित फेरि बनाउँदैछ, हल्का हल्का अहिले मान्छेले भुलिसक्यो भन्ने कुरा पनि छ नि त है।
हजुर हजुर
तपाईँलाई त्यसमा के भन्नुहुन्छ? किनभने गोर्खाल्यान्डको कति कोही बेला गोर्खा भन्ने नाम लिनु पनि डराउने समय पनि आएको थियो, त्यो शब्द उच्चारण गर्नु पनि है।
हजुर हजुर
अनि यस विषयमा तपाईँले अगाडि बढ्नु हुँदैछ एउटा सिङ्गो भएर है, अभियानको हिसाबमा एउटा टेबलमा एउटा तपाईँ स्वयं धाएर जुन पेपर लिएर गर्नुहुँदैछ, त्यसमा तपाईँलाई के कस्तो लाग्छ?
हजुर।
किनभने यसमा जुन पहिला भोगेका थिए, अब कतै यो फेरि यो शान्त इन्भाइरोमेन्टलाई, शान्त पहाडलाई फेरि भवेश भुजेलले फेरि यसलाई त्यो पहिलाको कुरामा फेरि रिप्ले गर्नु खोज्दैछ भन्ने कुरामा तपाईँलाई के बुझ्नुहुन्छ?
मेरो चाहिँ के छ भने हाम्रोमा चाहिँ एउटा धारणा चाहिँ के छाप के बसेको छ भने गोर्खाल्यान्ड आन्दोलन भन्ने बित्तिकै खुकुरी निकाल्छ, हाई हतियारको काटमार चाहिँ हुन्छ भन्ने होइन। काटमार मात्रै समाधान होइन, एउटा बौद्धिक आन्दोलन पनि हुन्छ। जस्तै म बारम्बार भन्छु, हाम्रो जनताहरू सडकमा ननिस्किकन आन्दोलन गर्न सक्छ। जस्तै अहिले एआईको जमाना छ नि त, एउटा उदाहरण दिन्छु, 9 साल पुरानो केस हेर्नुहोस् है। युएसएमा एउटा युएसएको पुलिसले साउथको कर्नाटकाको, सायद कर्नाटकै हो, कर्नाटकाको एउटा स्टुडेन्टलाई चाहिँ मारिदिएको हुन्छ गाडीले ओराएर। तर त्यो भिडियो फुटेज चाहिँ लिक भएर चाहिँ 9 साल बाद कर्नाटकाको त्यो नानीको घर परिवारले त्यो भिडियो भाइरल गर्दाखेरि स्टेट सरकारलाई दबाब दियो, स्टेट सरकारले नेसनल सरकारलाई दबाब दियो, नेसनल सरकारदेखि हाम्रो एक्सटर्नल अफेयर्स मिनिस्टरलाई दबाब दियो, त्यहाँबाट युएसएमा दबाब दियो, अनि त्यो पुलिसले सजाय पायो। अहिले सोसियल मिडिया यति साह्रो ताकतिलो छ, तर हाम्रो चाहिँ केमा भुलेको छ भने चाहिँ दुःख लाग्छ, हाम्रोहरू खालि नाच्नु, गाउनु अनि जार रक्सी खाएर चाहिँ इन्जोयमेन्ट गरेको रिल्स र भिडियोज बनाउनुमा मात्रै हाम्रोहरू चाहिँ एआई चाहिँ यो हो, सोसियल प्लेटफर्म यो हो भन्ने एउटा भुल धारणामा बस्दाखेरि चाहिँ हामी अहिलेसम्म अगाडि बढ्न नसकेको। सोसियल मिडियाबाट नै हामीले हाम्रो मुद्दा, हाम्रो विचारधारा नेसन वाइड ट्रेन्ड गराउन सक्छ, त्योबाट दबाब पुग्छ नि त। जस्तै उदाहरण फेब्रुअरी 2023 को बेलामा किरण रिजिजुज्यूले चाहिँ अब टिबेटको रिफ्युजीहरू जति पनि गभर्मेन्ट इन एक्जाइल चल्दैछ यहाँ इन्डियामा, तिनीहरूलाई गभर्मेन्ट इन एक्जाइल मात्र होइन, अब यहाँदेखि अझै भारत सरकारले बिल एमेन्ड गरेर, सुन्नुहोस् है, बिल एमेन्ड गरेर यिनीहरूलाई अझै मेन स्ट्रिम इन्डियामा बगाउनुपर्छ, यिनीहरूलाई अझै अपग्रेड गराउनुपर्छ भन्ने निर्णय लिएको थियो। मैले त्यो देख्दाखेरि मलाई एकदमै दुःख लाग्यो, कहाँ सिधा खोरा, कहाँ रेफ्युजी टिबेटको गभर्मेन्ट इन एक्जाइल चलाउने, कहाँ हामी भूमिपुत्र। मैले किरण रिजिजुज्यूलाई सिधा लेख्थेँ ट्विटरमा, जब हामी भूमिपुत्रहरूले न्याय पाएको छैन, सरकारले चाहिँ कसरी रेफ्युजीहरूको लागि चाहिँ यत्रो ठुलो एउटा स्टेप लिँदैछ, हामी चाहिँ को हो, हामीले न्याय पाउँदैन गोर्खाहरूले, भूमिपुत्रहरूले भनेर लेख्दा सुब्रमण्यम स्वामीज्यूले रिप्लाई दिनुभयो मलाई। त्यतिको असर पर्छ नि त। जस्तो सुब्रमण्यम स्वामीज्यूले रिप्लाई दिनुभयो, पहाडभरि तेहल्का। कतिजना नेताहरूले त सुब्रमण्यम स्वामीज्यूलाई त नमन गर्यो, धन्यवाद भन्यो हो। निरज जिम्बाज्यू लेख्ने थियो, अजय एडोज्यू लेख्ने थियो, बीबी बजगाईज्यू लेख्ने थियो। यतिमा यति कि एक हप्ताबाट तुरन्तै विमल गुरुङज्यू त दिल्ली कुद्नुभयो सुब्रमण्यम स्वामीजीलाई भेट्नु। त्यतिको सोसियल मिडियाले त्यतिको असर गर्छ। त्यही कारण म सिकाउँदैछु हाम्रो युथहरूलाई, हाम्रो पहाडलाई चाहिँ सोसियल मिडिया ट्रेन्ड गर्छ, सोसियल मिडियाले सरकारलाई दबाब पुग्छ। र मेरो यही छ, मेरो बारम्बार म एक्लो निस्केको कारण चाहिँ मैदानमा आयो भने ठिकै छ, आएन भने पनि ठिकै छ जनता, तर हतियार लिएर निस्किनु पर्दैन। अब यो समय हो बौद्धिक आन्दोलनको समय हो, यो समय हो एआईको समय हो।
अच्छा, त्यो अब तपाईँले जुन चाहिँ गर्नुहुँदैछ 30 तारिकमा आउँ है, 30 तारिकमा तपाईँले अभियान सुरु गर्नुभयो, यहाँबाट तपाईँ लाग्नुभयो है, त्यो तपाईँले पेपर लिएर कति दिनमा चाहिँ 9 तारिक तपाईँ यहाँबाट प्रस्थान हुनुभयो।
हजुर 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 9 तारिक। हजुर हजुर
अब त्यो कालिम्पोङदेखि डम्बर चोकदेखि गभर्नर हाउससम्मको लामो यात्रा पानी झरीमा है, टनटनापूर्ण गरममा तपाईँको अनुभव साझा गर्नुहोस् न अलिकति।
हजुर हजुर हजुर
मानिसहरूले त्यो पनि राख्नु, अब कतिले सोध्छन् कि गयो के हौ कि गएन हौ, हिँडेर त गएन होला हौ भन्ने कुरा पनि छ नि त, सत्य कुरा के हो?
हजुर हजुर। र 9 तारिक बिहान 8 बजीदेखि चाहिँ त्यो हस्ताक्षर अभियानको डल्लै प्लाकार्ड बोकेर चाहिँ यी डम्बर चोकबाटै सुरु गरेँ।
हजुर, इन्डियाको फ्ल्याग थियो हातमा तपाईँको।
हजुर, भारतको तिरङ्गा बोकेर मैले यहाँ 9 तारिक 8 बजीदेखि सुरु गरेर चाहिँ निकै साह्रो पऱ्यो।
हजुर,
टिस्टासम्म त म फिलिली हिँडेँ मजाले एकैछिनमा, लगभग 11 बजेर 10 मिनटमा म टिस्टा पुगेको थिएँ। तर जस्तो टिस्टा पुगेर प्लेन बाटो भेटेँ त्योमा चाहिँ मेरो खुट्टा लक भयो। किन भन्दा चाहिँ यहाँबाट ओह्रालो हिँड्दै जाँदाखेरि प्लस अघिल्लो 10 दिन चाहिँ 5-5 घन्टा भोकै डम्बरसँग फिक्स उभिँदा चाहिँ जिउले एक्सर्साइज पाएको थिएन, राम्ररी फ्लेक्सिबल भएको थिएन। अन्त त्यहाँदेखि चाहिँ हिँड्नु साह्रो पऱ्यो मलाई, किनभने फिलाको पछाडिको दुईवटा नसा खुम्चिँदै नखुम्चिने। अन्त भाइलाई फोन गरेर बोलाएर चाहिँ
ओह्रालो पऱ्यो स्टिफ है।
दबाई पानी ल्याइदियो अरे, त्यहाँबाट हिँडेँ। हिँडेर त्यो दिन बेलुका 5 बजेर 38 मिनटमा चाहिँ ठिक्कै पेसोकको चाहिँ सरस्वती हाई स्कुलसम्म चाहिँ स्टप बनाएँ।
त्यहाँबाट सरस्वती हाई स्कुल पुगेर चाहिँ स्टप गरेँ इभिनिङमा 5:38मा। त्यहाँबाट घर फर्केँ। त्यहाँबाट भिडियो रिलिज गर्नु फेरि लाइभ अपडेट दिनु नेटवर्क प्रब्लम थियो, आधी बाटोमा आएर रिलिज गरेँ। त्यसको बादमा चाहिँ बेलुका आएर डल्लै खुट्टाहरू फिलाहरू जिउहरू तातो पानी र टावलले डल्लै सेकेँ, दबाई खाएँ अरे। त्यहाँबाट बिहान उठ्दा उठ्नु सकिनँ, लक भयो मेरो चाहिँ। बिहान 6 बजी चाहिँ फेरि त्यहाँ पुगेर चाहिँ टाइम कभरअप गर्नुको लागि चाहिँ 6 बजी नै सुरु गर्छु भन्ने चाहिँ मेरो प्लान थियो। तर नसक्दाखेरि अलिकति ढिलो सुरु गरेँ, तङ्ग्रिन टाइम लाग्यो। त्यहाँबाट भाइले फेरि त्यही स्पटमा पुऱ्याइदियो भोलि बिहान। अन्त बिहान चाहिँ फेरि सरस्वती हाई स्कुलदेखि नै 7:46मा मैले सुरु गरेँ। अन्त हिँड्दै जाँदा त बिहानको अलिकति जिउ तङ्ग्रिँदै आयो, स्प्रे गर्दै हिँडेको नि त।
ए
जिउ अलिक तङ्ग्रेपछि लामा हट्टा नआएपछि चाहिँ मलाई अन्दाजा भयो 2 बजी म गभर्नर हाउस पुग्छु भनेर मैले भिडियो पनि रिलिज गरेँ। तर फेरि 3 माइलदेखि चाहिँ 2 खेप जोरबङ्गलासम्म चाहिँ पानी भेटेँ, पानी भेट्यो, फेरि जिउमै सुक्यो हिँड्दा हिँड्दा।
हिँड्दा हिँड्दै।
हजुर, त्यहाँबाट चाहिँ मलाई चाहिँ घुम पुगेर चाहिँ साह्रो पऱ्यो। घुम पुगेर बिचरा भाइ घुमदेखि बजारसम्म जाम, भाइ पऱ्यो जाममा फिक्स, म हिँडेँ रेलको लिकमा। त्यहाँ हिँड्दाखेरि बिसाउने ठाउँ पाइनँ, म त ब्ल्याङ्क भएछ माथि बजार पुग्दाखेरि त। बिचरा कतिजनाले हात पक्रेर आउनुहोस् न खाना खानुहोस्, 1 बजीदेखि पर्खेको भन्नेहरू पनि थियो, धेरैजना थियो प्रतीक्षा गर्नेहरू, अझ बाटोतिर बोलाउने खदा लाउने।
ए बाटोतिर है,
त यति साह्रो एक स्टेप पनि म फर्किने अवस्थामा थिइनँ, जति सक्दो ब्ल्याङ्क भयो भने म पुग्छै पुग्छु भन्नेमा चाहिँ थियो, किनभने त्यो हस्ताक्षर अभियन्ताको विश्वासलाई त्यहाँ पुर्याउनु थियो नि त। अन्त 6:20 लगभग भएको थियो बेलुका म पुगेँ। दार्जिलिङको एक दुईजना साथीभाइहरू पनि आएको थियो, आइजिजिएफ र पिपल्स फोरमको साथीभाइहरू आइदिनु भएको थियो। त्यहाँबाट त्यहाँ पुगेपछि त्यहाँ गभर्नर हाउसको बाहिरको सेक्युरिटी गार्डको सेक्युरिटी पर्सनलहरूको चाहिँ शब्द सुनेर बोली सुनेर चाहिँ म भावुक भएँ कि अझै नाति गभर्नर हाउसको सेक्युरिटी पर्सनलले चाहिँ हामीलाई यस्तो भन्छ, नथाप्ने पनि पस्नु पनि नदिने, एकदम प्रोहिबिटेड। किन भन्दाखेरि चाहिँ हाम्रो अहिलेको राजनीतिले चाहिँ एकदमै हाम्रो स्तर घटाइदिएको रहेछ, आउँदा स्ट्याटस क्या। म त भावुक भएँ, हुँदैन यत्रो दिन हड्डै भाँचुन्जेल हिँडेर आएको मान्छे, बिमार भएर आएको मान्छे फर्किने त कुरै छैन, निकै भनाभैरी भयो। म त यहीँ बस्दिने हो, जे गर्नुहुन्छ गर्नुहोस्, चाहे कलकत्ता बात मार्नुहोस् चाहे जेसुकै गर्नुहोस्, एकजना न एकजना गभर्नरको प्रतिनिधि यहाँ हुनै पर्थ्यो। मेरो त यो रिसिभ नगरिकन म एउटा लिखित रूपमा एक्नोलेजमेन्ट नथापिकन चाहिँ म फर्किँदिनँ, किनभने जनता चाहिँ बल्ल बल्ल जागेको छ, यो जनता जागेको जनताको लागि चाहिँ एक्नोलेजमेन्ट मलाई चाहिन्छ भनेर म त्यहीँ बस्थेँ। त्यहाँ उनीहरू फोनाफोन गऱ्यो अरे, त्यहाँबाट गभर्नर हाउसको एई आएर लास्टमा 7:30 भएको थियो, एउटा लिखित रूपमा दियो। लिखित रूपमा दिएर उहाँहरूले गभर्नर हाउस सिधै माथि कलकत्तामा पनि फरवर्ड गरिदिनु भयो। उनीहरूको बातचित हुँदै थियो कलकत्तामा डाइरेक्ट। त्यति भएपछि चाहिँ त्यहाँबाट साथीभाइहरूलाई नि जानुहोस् म घर फर्किन्छु भने, किनभने रातितिर दार्जिलिङमा बस्ने मेरो केही व्यवस्था थिएन, साथीहरूले व्यवस्था गरिदिन्छु भन्दै, तर किन दुःख दिनु। त्यही माथि म त्यहाँ पुगेपछि चाहिँ बिस्तारै काम ज्वरो आउँदै गयो, सिग्नेचर गर्नु पनि पुरा हात हल्लेको हल्लेको सिग्नेचर गर्नु पनि मलाई साह्रो भयो। त्यहाँबाट भाइलाई अगाडि भाइ स्कुटी कुदायो, स्कुटीमा चाहिँ भाइको अगाडि जम्परमा हात हालेर जिउ भाइसँग चाहिँ कसेर पक्रेर ढल्केर चाहिँ घुममा आएर चाहिँ होइन मलाई एकदम साह्रो पऱ्यो, तातो चिया चाहिँ किनिदे भनेर चाहिँ तातो चिया मुख पिल्छिन गरेर खानु, हजुर कमसेकम जिउ तातो भयो भने चाहिँ काम ज्वरो चाहिँ कन्ट्रोल हुन्छ भनेर चिया पक्रेको डल्लै काम ज्वरो यसो हल्तेर त्यो मातेको मथु जस्तो डल्लै चिया घोप्ट्यो।
ए त्यहाँ पानी धेरै परिरहेको
त्यहाँ भैयालाई भनेर फेरि स्टिलको भाँडामा मागेर डल्लै खाइकन चाहिँ त्यही भाइलाई पक्रेर राति 11:30मा घर आइपुगेको थिएँ।
राति
हजुर राति नै आएँ। त्यहाँ चाहिँ फिक्स दबाई पानी खाएर त्यो दिन त सेक्नु पनि केही गर्नु सकिनँ, दबाई खाएँ सिधै सुत्थेँ। त्यहाँबाट भोलिपल्ट उठेर चाहिँ बिस्तारै अलिअलि अलिअलि अलि कन्ट्रोल चाहिँ हुँदैछ, तर अझै पनि यो नसा चाहिँ फर्ममा आएको छैन।
फर्ममा आएको छैन, धेरै लामो यात्रा त्यो नि अहिलेको वेदरमा है।
हजुर हजुर
जस तपाईँले जुन चाहिँ आफूले टार्गेट राख्नु भएको थियो वचन त्यो निभाउनु भयो, तपाईँले अहिले त्यो लामो यात्रा जाँदासम्मको तपाईँको पीडाहरू है, यो आउँदा जाँदा विशेष, अनि त्यहाँ पुगेर पनि तपाईँलाई पस्नु नदिएको है, यो धेरै दुःखको कुरा सुन्नमा पायौँ है।
हजुर हजुर हजुर
त्यो त्यति बेला तपाईँले त्यहाँनिर आउँछ भनेर उहाँलाई थाहा त थियो होला है, केही त्यहाँनिर तपाईँको लागि त्यहाँ अपोइन्टमेन्टहरू केही गर्नुपर्ने पहिल्यै थियो कि बा नभएर हो कि, अन्त तपाईँले त्यहाँ चाहिँ कसलाई दिनुभयो, किनभने गभर्नर त हुनुहुन्न थियो।
हजुर हजुर खासमा चाहिँ वास्तवमा उनीहरूको हेलचाक्रे, किनभने मेरो पहिला 30 तारिकदेखि जे कार्यक्रम सुरु गरेको थिएँ मैले ह्युमन राइट्स कमिसनलाई पनि बुझाएको हो। उनीहरूले त यतिमा यति मैले जति नै इमेलहरू गरेँ उनीहरूले एक्नोलेजमेन्ट पठाएको रिसिभ गरेँ, तपाईँहरूको केस चाहिँ डायरी भयो, हामीले रिसिभ गऱ्यौँ, सबै अपडेट लिन्छौँ भने जतिखेप ह्युमन राइट्सलाई बुझाएँ उनीहरूले एक्नोलेज गर्यो। मैले स्पिड पोस्टबाट पनि गरेँ, ह्युमन राइट्सलाई मात्रै होइन, President of India, Home Minister of India, Defence Minister, External Affairs Minister, अझ दार्जिलिङ डिएम सबैलाई पठाएपछि त सरकारलाई जानकारी हुँदाखेरि चाहिँ दार्जिलिङको गभर्नर हाउसलाई जानकारी नहुनु यो त हेलचक्रे हो नि।
Copy to.
एक्लो एक्टिभिस्ट ए यसले के गर्छ भनेर चाहिँ सायद हेप्नु खोजेको थियो, दबाउनु खोजेको थियो। अनि यत्रो लामो पहाडको मुद्दाको लागि बाटो तय गरेपछि एउटा गभर्नर हाउसको गेटले त रोकिने कुरा होइन नि, त्यस्तो थियो। र जे गरेर भए नि रिसिभ गराइ छाडेँ। तर यति नै दुःखको कुरा चाहिँ मेरो अवस्थाले गर्दा भोलिपल्ट 12 तारिकदेखिको मेरो आमरण अनसन चाहिँ मैले पोस्टपोन गर्नु पर्यो, जबसम्म म हेल्थ ठिक हुँदैन भनेर चाहिँ 27 तारिकको डेट चाहिँ राखेको छु, 27 जुनको।
अच्छा, तपाईँ त्यहाँ गएर रेस्पोन्स चाहिँ के एउटा रिसिप्ट कपी मात्रै पाए कि अरू केही त्यहाँबाट केही?
रिसिभ कपी पाएँ। अनि उनीहरूले सायद हाम्रो भूभाग विषय जानकारी थियो वा थिएन, तर मैले स्पष्ट भनिदिएँ हाम्रो भूभाग भारतमा पसेको छैन। त्यसको लागि चाहिँ म एउटा भारतीय गोर्खा भएको नाताले भारतको हित र भारतको सभरेनिटीको लागि चाहिँ मैले यो कार्यक्रम गरेको। भारत सरकारलाई चाहिँ लाज हुनुपर्ने, वास्तवमा हामीले आन्दोलन गरे चाहिँ हाम्रो भूभाग चाहिँ इन्डियामा हाल न सरकार भनेर चाहिँ हामीले भन्नु चाहिँ लाजमर्दो कुरा हो। भारत सरकारले यो संज्ञान लिएको हुनुपर्थ्यो। 31 सालसम्म सुप्रिम कोर्टले त डाइरेक्ट अर्डर दिनु सक्दैन सदनलाई, तर बाटो त देखाउन सक्छ नि त। सुप्रिम कोर्टले बाटो देखाइदिएको छ चारवटा आर्टिकल, चारवटा आर्टिकलमा एउटा आर्टिकल त यस्तो छ, आर्टिकल 2 भनेको त आर्टिकल 2 को आधारमा चाहिँ सिक्किम फरेन टेरिटोरी इन्डियामा गाभेको, त्यो आर्टिकल 2 पनि मेन्सन गरेको छ। भनेपछि हाम्रो यो भूभाग साँच्चै नै फरेन टेरिटोरी हो नि त, वास्तवमा भन्दा फुल फ्लेजेड इन्डियामा पसेको छ नि। त्यही कारण त सुप्रिम कोर्टले आर्टिकल 2 को मेन्सन गर्यो। अनि यो जान्दा जान्दा पनि हामीलाई त खालि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्यो। त्यो सब बुझेर नै मैले उहाँ बुझाउने चेष्टा पनि गरेँ त्यहाँनिर जतिजना नै हुनुहुन्थ्यो, बुझ्नुभयो।
अन्त अहिलेसम्ममा अब त हामी तपाईँले भने जस्तै पहाडको जति पनि छ, कसले गोर्खाल्यान्ड दिने, को सत्तामा छ, कसले गोर्खाल्यान्ड ल्याउँछ, उसले पो ल्याउँछ कि उसले पो दिन्छ। अब राजनीतिक रुलिङ पार्टीलाई नै अपेक्षा गरेर भोट हाल्नेमा क्रममा पनि त्यो दौडधुप त छ है, गरिरहेकै छन् है।
हजुर
र पनि अब तपाईँले भने जस्तो अब जिताए आशा आशामै रह्यो है, अब त्यस्तो कुराहरू छ। र अब नेक्स्ट चाहिँ के छ अब तपाईँको, किन तपाईँको त यसमा यो मात्रै स्टेप त होइन नि त, तपाईँले पहिल्यै भन्नुभएको छ प्रेस कन्फरेन्समा तपाईँको यात्रा निकै लामै छ भनेर।
हजुर हजुर
अर्को आफ्टर this यो पछि चाहिँ अब तपाईँको सामाजिक सञ्जालमा पनि देख्दैछौँ तपाईँले अर्को सब्जेक्टमा अब बिल मनसुनको लिएर हामीले देखिरहेछौँ, यो बारेमा बताउनु पर्दा।
हजुर हजुर। र मेन चाहिँ के छ भने हाम्रो गोर्खाल्यान्ड चाहिँ क्षेत्रीय मुद्दा हो। क्षेत्रीय मुद्दाको लागि चाहिँ क्षेत्रीय सांसदै जानुपर्छ। तर यहाँ चाहिँ के भयो भने बारम्बार चाहिँ जुन चाहिँ
ल हौ, हुन्छ हुन्छ सोधेँ। हुन्छ हुन्छ।
हाम्रो गोर्खाल्यान्ड मुद्दा चाहिँ क्षेत्रीय हो। क्षेत्रीय मुद्दाको लागि चाहिँ जहिले पनि क्षेत्रीय सांसद पठाउनु पर्छ। क्षेत्रीय सांसदले चाहिँ प्राइभेट मेम्बर बिल पेस गर्छ। हाम्रोमा भाषाको उदाहरण छ नि, भाषा हामीले कसरी पायौँ, त्यो प्रक्रिया त हामीले बुझेको छौँ, देखेको छौँ नि, हासिल गरेको छौँ नि। अनि आजको दिनमा लु ठिकै छ, भाजपाको पनि एउटा कोर कमिटी हुन्छ, कुन चाहिँ सांसदले बिल पेस गर्नुपर्छ, कुन चाहिँ सांसद कुन विषयमा बोल्नुपर्छ भनेर चाहिँ सांसदले सदनभित्र आफ्नो प्रक्रिया चलाउन अगाडि भाजपाको कोर कमिटीको मिटिङ हुन्छ, त्यहाँ सल्लाह हुन्छ आरएसएससँग, कङ्ग्रेसको पनि त्यही हुन्छ। त्यो छोडेर पनि मैले चाहिँ के चाहेको भने चाहिँ कि राजु विष्ट चाहिँ एउटा गोर्खा भएको नाताले चाहिँ ठिकै छ, प्राइभेट मेम्बर बिल ल्याउ न, ल्याउँदैनौ राजीनामा देऊ, पोस्टबाट राजीनामा दिँदैन भने पनि पार्टी छोडेर स्वतन्त्र सांसद त बस्नु पर्यो नि त। स्वतन्त्र सांसद भएपछि हाम्रो क्षेत्रको मुद्दा प्राइभेट मेम्बर बिलको माध्यमबाट पेस गर्नु सक्छ नि। मेरो चाहिँ त्यो हो। अनि यो मनसुन सेसनको चाहिँ के छ भने जहिले पनि
तपाईँको चाहिँ उहाँले चाहिँ यो गर्नु भन्दैछ नि रिजाइन, पार्टीबाट रिजाइन माग्नु भनेर लेख्नु भएको हो कि यो उहाँको जुन चाहिँ उहाँ त राजीनामा उसमा त बीजेपीको पनि उहाँ सरकारको पनि हुनुहुन्छ, एउटा सांसद हाम्रो क्षेत्रीय उसको पनि हुन्छ, केबाट चाहिँ राजीनामा चाहनु भएको?
दुईवटा भएर सांसद मात्रै होइन, सांसद र जति पनि गोर्खे विधायकहरू छ भाजपाको, उनीहरूले कि पोस्ट छोड्नु पर्यो कि पार्टी छोड्नु पर्यो। पार्टी छोड्यो भने चाहिँ स्वतः स्वतन्त्र सांसद स्वतन्त्र विधायक बस्छ, क्षेत्रीयता बाँच्छ।
बस्छ बस्छ।
अनि पोस्ट छोड्यो भने चाहिँ 6 महिना बाद बाइपोल हुन्छ नि त। बाइपोलमा चाहिँ हामीले फेरि स्वतन्त्र सांसद विधायक पठाउन सक्छ नि त।
नयाँ अर्को पठाउन सक्छ।
हजुर, यो प्रक्रिया। अनि यो चाहिँ प्रक्रिया चाहिँ भाजपालाई दबावको पनि प्रक्रिया हो नि त। जब कामै गरेन भने उहाँहरूको सांसद विधायक बस्ने केही औचित्य छैन नि त।
तर राजु विष्टज्यूले त अहिलेसम्ममा अब जनमानसको पनि भनाइ छ है, जे होस् अहिलेको उहाँ सांसदले त जे होस् गोर्खाल्याण्डको आवाज त संसदमा गुन्जाउने त उहाँ नै छन् भन्ने त छ।
जिरो आवरमा बोलेर केही हुँदैन नि। सदनमा बिहानदेखि बेलुकासम्म माइकै बोकेर चिच्याओस् न, चिच्याउँदाखेरि गोर्खाल्यान्ड हुँदैन नि त। तपाईँको बिल
मिनटदेखिको बेसी पनि उहाँले बोलिरहनु भएको छ नि।
जतिसुकै बोलोस् न, जिरो आवरमा बोलेर केही हुँदैन। बिल इम्पोर्टेन्ट हो। जबसम्म बिल पेस भएर चाहिँ पास हुँदैन, बहुमतले पास हुँदैन, कानुन बनिँदैन, अन्त कराएर चिचाको चिचाकै मैले काम गरेँ भनेन।
अन्त सांसद राजु विष्टलाई के यो कराउनुभन्दा बिलकै कुरामा चाहिँ उहाँलाई ज्ञान नभएको ठान्नुहुन्छ?
उहाँलाई ज्ञान छ, तर मैले अघि भने नि, जुनै पनि सांसदले बिल पेस गर्नु अगाडि चाहे कङ्ग्रेसको चाहे भाजपाको होस्, उनीहरूको पार्टीभित्रको कोर कमिटीले चाहिँ डिसाइड गर्छ नि त, आज यो सांसदले यो बोल्छ, यो सांसदले चाहिँ यो बिल पेस गर्छ भनेर। अनि योदेखि उम्किनुको लागि चाहिँ हाम्रो क्षेत्रीय सांसद चाहिन्छ नि त। क्षेत्रीय सांसद चाहिँ सदनभित्र चाहिँ नरेन्द्र मोदी जतिको ताकतिलो हुन्छ, किनभने सदनभित्र नरेन्द्र मोदी पनि एउटा सांसद हो, हाम्रो एउटा सांसद पनि सांसद हो।
हो।
यो सांसदहरूको हेडमास्टर, एउटा स्कुली भाषामा भन्नु हो भने हेडमास्टर चाहिँ फेरि लोकसभाको स्पिकर हो, ओम बिरला। यो प्रक्रिया बुझ्नु पर्यो नि त हामीले।
अब तपाईँले भन्नुहुँदैछ अब यहाँ पहाडमा विभिन्न संस्था छ, कतिले आफ्नो आफ्नो गोर्खाकै मागमा पनि डिफ्रेन्ट सब्जेक्ट टाइटलहरू छ, त्यो भनिरहनु पर्दैन, सबैलाई थाहा छ है, आफ्नो आफ्नो टाइटल छ, whatever for the Gorkha.
हजुर हजुर
त्यसमा सरकारले पनि अब सुन्दा सुन्दा they are very confuse about the अब हाम्रो डिमान्ड चाहिँ के हो, यिनीहरूको खासमा आएको के हो भन्छ। फर्स्ट अफ अल त गोर्खाल्यान्ड भनेर त उहाँलाई थाहा छ, तर पनि भिन्दै भिन्दै झुन्डले आफ्नो आफ्नो टाइटल्सहरू राखेर पनि अब यो भएन त यो भन्ने अप्सन्सहरू राखेछ नि है।
हजुर,
अनि जति पनि जान्छ फोटो खिच्छ, मिटिङ राख्छ, ट्रिप ट्राइपेटाइट राख्छ है, मिटिङ राख्छ, कोही जाँदैन, कोही इगो, कोही कसैले बोलाएको थियो कसैले बोलाएन भन्ने कुरा छ, कति पार्टीले अर्गनाइज गरेको माथिबाट डाइरेक्ट सरकारले बोलाएको होइन भन्ने कुरा कस्तो गिजिङ गिजिङ छ नि है। अब यो कुराहरूमा पनि अब गयो जस्ट सुन्यो आयो मात्रै छ, फोटो खिच्यो गयो भन्ने पेपर र अनलाइन अब मिडियातिर आइरहन्छ। तर जनताले प्रत्यक्ष रूपमा अहिलेसम्म आशा राखेको चाहिँ रियाक्सन्स अर्थात् रिजल्ट प्रमाण चाहिँ सरकारले के दिन्छ त गोर्खालाई, के न के त दिन्छ होला भन्ने छ, त्यो भएको छैन, शून्य छ अहिलेसम्म।
जीवित हो। हजुर हजुर
अब तपाईँले भन्नुहुँदैछ यो जुन चाहिँ बिल, यो मनसुनको बिलमा राजीनामा दिने कुरा, तर यसमा टपिक के त तपाईँको त सिधै गोर्खाल्याण्डको आवाजमा तपाईँ हिँडिरहनु भएको छ।
हजुर
अनि यो गोर्खाल्याण्डको आवाज उठाउँदा यो बिल राख्दाखेरि झन्डै विधायकहरू धेरैले नै त्यहाँनिर सांसदहरूले अब त्यहाँ साथ दिनु पर्यो।
हजुर,
झन्डै अब त्यो सांसदमा झन्डै 500 प्लसमा यो सरसमा 2/3ले त दिनु पर्यो।
543मा 2/3। हजुर,
अब के तपाईँलाई लाग्छ, किनभने हाम्रो त एमपिजहरू त अम्लामा गर्नु खालको त छैन, सपोर्ट दिन्छ होला, किनभने सांसद त प्रायः बीजेपीकै नै छ, अनि बीजेपी सरकार प्रधानमन्त्रीज्यू हाम्रो सरकार हो, बीजेपी छोडेर हाम्रो भारतको उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको त्यो सांसदहरूले सपोर्ट दिन्छ होला, भएन भने खारेज पनि हुने सम्भावना छ।
होइन मेरो, हजुर
अनि त्यो खारेज भयो भने हाम्रो गोर्खाल्याण्डको कुरा जुन चाहिँ छ एकपल्ट हालेपछि त्यो क्यान्सल भएपछि फेरि त्यसलाई राख्नु मिल्छ के, सधैँभरिको लागि त्यसलाई दबाउने कुरामा आउँदैन होला। स्थिति गम्भीरै छ है।
होइन, कुरा चाहिँ हजुर हजुर, स्थिति त गम्भीर छ, तर यसमा चाहिँ के छ भने एउटा बिल पास हुनुको लागि 2/3 भोट चाहिन्छ।
अफकोर्स।
अहिले भाजपा मेजोरिटीमा छ। अनि यसमा फेरि मैले किन प्राइभेट मेम्बर बिलको कुरा गरेँ भन्दाखेरि चाहिँ राजु विष्टज्यू चाहिँ भाजपाको सांसद भएर चाहिँ प्राइभेट मेम्बर बिल ल्याउनु सक्दैन, किनभने राजु विष्टले के विषयमा बोल्छु भने चाहिँ अघि मैले भने भाजपाको आरएसएस र कोर कमिटीले डिसाइड गर्छ नि त। त्यही कारण भाजपा चाहिँ राजु विष्ट चाहिँ अलग्गै गोर्खा भएर गोर्खा हितमा चाहिँ प्राइभेट मेम्बर बिल आफ्नो बलबुतामा ल्याउनुपर्छ। त्यसको फेरि मनसुन सेसन चल्नु 2 हप्ता अगाडि चाहिँ स्पिकरलाई नोटिफाई गरेको हुनुपर्छ, त्यहाँ सबमिट गरेको हुनुपर्छ, म यो बिल अगाडि पेस गर्छु, म यस विषयमा बोल्छु भन्दा चाहिँ स्पिकरमाथि छ।
त्यसलाई चाहिँ अगाडि बढाउनु कि नबढाउनु। भन्नुको मतलब रिजेक्सनको कुरा आउँदैन। रिजेक्ट कति बेला हुन्छ भनेदेखि चाहिँ स्पिकरले चाहिँ त्यो बिल अगाडि ल्याएर बहस भएपछि 2/3 मेजोरिटी पुगेन या यो हुँदैन भने रिजेक्ट हुन्छ। त्यति बेला त रिजेक्ट भयो भने त भाजपा इमान्दार छ कि छैन स्पष्ट भइहाल्छ। अनि त्यो ल्याउनु अगाडि नै स्पिकरले चाहिँ पेन्डिङमा राखिदियो भने अर्को पालि हामीले स्वतन्त्र सांसद पठाउनु सक्नुपर्छ नि त। त्यो पेन्डिङ बिललाई जतिवटा पनि सांसद जान्छ त्यसलाई अगाडि प्रक्रिया बनाउन सक्छ। यो पहिलो स्टेप हो, फर्स्ट स्टेप भन्दैछु नि। अहिलेसम्म हाम्रो लिखित रूपमा बिलहरू पेसै भएको छैन नि त।
पेसै हुनु पर्यो।
पेस हुनु इम्पोर्टेन्ट हो, पेन्डिङ बसोस् न, अर्को पालि सांसदले काम गर्नु झन् सजिलो पर्छ। त्यो छ प्रक्रिया। अनि यसमा चाहिँ जहिले पनि सदन सुरु हुनु एक महिना अगाडि चाहिँ लोकसभा स्पिकरले समय दिएको हुन्छ। जस्तो हेर्नुहोस् है, अस्ति जुन 4 तारिक चाहिँ पब्लिक डोमेनमा आयो, अब जुलाई 21 तारिकदेखि चाहिँ अगस्त 12 तारिकसम्म चाहिँ मनसुन सेसन चल्छ भनेर चाहिँ पब्लिक डोमेनमा ल्याएको कारण चाहिँ एक महिना छ है तिमीहरूकोमा। क्षेत्रीय मुद्दा जे छ, क्षेत्रीय पार्टी, क्षेत्रीय सांसद, क्षेत्रीय सङ्घ संस्थाहरू सबै सरसल्लाह गरेर हुन्छ कि बातचित गरेर हुन्छ कि खेसरा तयार गरेर हुन्छ, अगाडि तिमीहरूको सांसदले के ल्याउँछ भन्नु तयारीको लागि दिएको नि त, होमवर्कको लागि समय दिएको। यो होमवर्कको समयमा चाहिँ अहिले पहाड सबै एकदम सन्नाटा छ। अनि आउँदो दिनमा के हुन्छ, जब मनसुन सेसन चल्छ सबैजनाले एक साथ मिडियामा बोल्छ, योपालि गोर्खाल्याण्डको बिल उठाइदिनुहोस् है, गोर्खाल्याण्डको हुँदैन नि, त्यसरी मिडियामा आएर बोलेर हुँदैन पास। किनभने सदन चल्नु 2 हप्ता अगाडि नै सबै सबमिट गरिसकेको, तयार गरेर सबमिट गरिसकेको हुनुपर्छ हाम्रो सांसदले स्पिकरलाई। यो सब प्रक्रियाहरू हाम्रो नेतृत्वहरूले चाहिँ जनता समक्ष नबुझाइदिँदा, ढाकछोप गरिदिँदा चाहिँ आज यो हाम्रो दुर्गति भएको हो। हामीमाथि केन्द्रले इजी पोलिटिक्स गरेको, भोट ब्याङ्क पोलिटिक्स गरेको हाम्रो अज्ञानताको कारण हो।
अन्तमा तपाईँको आशा कतिको रहेको छ यो पालि बिल पेस हुन्छ भन्ने?
हजुर, मेरो यति नै छ। 27 तारिकदेखि मेरो आमरण अनसन छ यही दबाउको लागि, चाहे एक्लो होस् कोही परवाह छैन। मेरो ज्यानको जिम्मेवारी को को माथि हुन्छ, आमरण अनसन बसेको बेलामा म घोषणा गरिदिन्छु, जिम्मा लिएको हुनुपर्छ मेरो ज्यानको, किनभने यो गोर्खाल्याण्डको प्राइभेट मेम्बर बिलको हो लागि हो, यो हाम्रो भूभागको न्यायको लागि हो। अनि यसमा मैले बिहान मात्रै मेरो फेसबुकबाट सबै पार्टीहरूलाई ओपन लेटर लेखेँ, नामसहित, गोरा मोमो, गोजा मोमो, गोरा निमो, क्रामापा, आइजिजिएफ हो, गोर्खाल्याण्ड एक्टिभिस्ट समूह, ज्ञान, अलग राज्य समन्वय मञ्च, एसडिसिसी, सबैलाई चाहिँ समावेश गरेर तपाईँहरूले चाहिँ अब यो होमवर्क गर्ने समय हो, बात मान्ने खेसरा तयार गर्ने समय हो। सांसदलाई चापा दिनुहोस्, सांसदले चाहिँ योपालि बिल रेडी गरेर चाहिँ पेस गरेको हुनुपर्छ, नत्र राजीनामा दिनुपर्छ भनेर हिजोको दिन पनि मैले इमेलबाट राजु विष्टज्यूलाई नै यही लेखेको छु कि बिल कि राजीनामा हुनु पर्यो नि त। अनि कति दिन मात्रै बाटोमा निस्केर गोर्खाल्याण्ड भन्दा मात्रै गोर्खाल्याण्ड हुँदैन, केन्द्रको आशामा बसेर पनि गोर्खाल्याण्ड हुँदैन। हामीले त प्रक्रिया चाल्नु पर्यो नि त। हामीले सांसदलाई के गर्नुको लागि चाहिँ सदनमा पठाएको, गोर्खाल्याण्डको लागि नि त। अब सांसदले गोर्खाल्याण्डको बिल पेस गरेको हुनुपर्छ नि त, उसको जिम्मेवारी हो नि त, दायित्व हो नि त। यही
आशा कतिको छ?
म आशामा बस्दिनँ, म जति सक्दो हुनैपर्छ भन्नेमा छु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, thank you.
उहाँले भन्नुभएको छ अहिले यो पालिको मनसुन, उहाँले जुन चाहिँ सुरुवातमा जुन चाहिँ उहाँले आफ्नो अभियान सुरु गर्नुभएको थियो है, गोर्खाल्याण्डको लिएर सिग्नेचर क्याम्प जो एमपी विधायकहरूलाई उहाँले राजीनामाको लागि उहाँ गभर्नरसम्म पुगे। कसरी पुगे? उहाँले आफ्नो पैदल यात्रामा अनि नेक्स्ट उहाँको अझै अर्को यात्रामा उहाँले भन्नुभयो यो पालिको मनसुनको यो बिलमा पेस गर्नुपर्ने नत्र राजीनामा, र उहाँले आशा होइन गर्नैपर्छ भन्ने उहाँले भन्नुभएको छ। हेर्दै गर्नुहोला गोर्खा च्यानलबाट। अर्को हप्ता फेरि हामी अन्य विशेष व्यक्तित्वहरूलाई लिएर जल्दो बल्दो कुराहरूलाई लिएर आउनेछौँ। तबसम्म भवेशज्यूलाई धेरै धेरै धन्यवाद तपाईँले समय दिनुभएकोमा।
हजुर हजुर, thank you नि। हजुर।
अनि जति पनि भ्युवर्सहरू छ तपाईँहरूले आफ्नो विचार सुझाव राख्नुहुन्छ भन्ने आशा राख्दै अहिलेलाई म सन्ध्या प्रधानलाई आज्ञा दिनुहोस्। नमस्कार।